भगवद् गीता अध्याय 1 श्लोक 24। सञ्जयले भने, हे भरतवंशी राजा, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान श्रीकृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनुभयो। तात्पर्य, यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाकको अर्थ निद्रा हुन्छ र जसले निद्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निद्रा पनि अज्ञान नै हो। भगवान श्रीकृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निद्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएका हुनाले उनले एक मिनेटका लागि पनि भगवान श्रीकृष्णलाई बिर्सन सक्दैनथे। भक्तहरूको स्वभावै त्यस्तो हुन्छ। हिँड्दा होस् या सुत्दा भगवानको भक्त श्रीकृष्णका नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिल्यै छोड्दैनन्। यसरी निरन्तर भगवान श्रीकृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निद्रा र अज्ञान दुवैलाई जित्न सक्दछ। यसैलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्माका मन तथा इन्द्रियहरूका निर्देशक वा ऋषिकेश हुनुभएको हुनाले भगवान श्रीकृष्णले दुवै सेनाहरूका बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनका भनाइको आशय बुझ्नुहुन्थ्यो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो। भगवद् गीता अध्याय 1 श्लोक 25। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान श्रीकृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। तात्पर्य, भगवान श्रीकृष्ण सम्पूर्ण जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको ऋषिकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन भगवान श्रीकृष्णका पिताजी वसुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब भगवान श्रीकृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यहीँ रोकिएर युद्ध गर्न चाहन्नथे र आफ्नी फुपूका छोराबाट उहाँले कहिल्यै पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी भगवान श्रीकृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिका बारेमा पूर्व जानकारी दिनुभयो। भगवद् गीता अध्याय 1 श्लोक 26। दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुबाहरू, गुरुहरू, मामाहरू, दाइभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरूलाई देखे। तात्पर्य, युद्धभूमिमा अर्जुनले सबै नातेदारहरूलाई देखे। उनले आफ्ना पिताका समकालीन भूरिश्रवा जस्ता व्यक्तिहरूलाई देखे, भीष्म र सोमदत्त जस्ता हजुरबुवालाई देखे, कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे, शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे, दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उनले युद्धभूमिमा देखे। उनले त्यो सैन्य समूहलाई पनि देखे जहाँ उनका विभिन्न साथीहरू सम्मिलित भएका थिए। भगवद् गीता अध्याय 1 श्लोक 27। विभिन्न वर्गका यी साथी नातेदारहरूलाई युद्धभूमिमा देखेपछि कुन्तीपुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाले।